मेरो प्रिय, हामी त एक भयौँ, तर हाम्रो गाउँ समाजले हामीलाई पुरै एक्लो बनायो। अब हामी के गर्ने?
त्यसमा टेन्सन नगर्नुहोस्। हामीलाई गाउँ समाजले एक्लो बनाए पनि तपाईँ र हामी एक्लो भएको छैनौँ, किनभने यो संसारमा सबैभन्दा ठुलो कुरा भनेको माया नै हो। हामी एक अर्कामा अगाडि बढ्नुपर्छ।
उहाँहरूको विवाह पनि गरिदिइसक्नु भएको छ एक प्रकारले हेरौँ न होइन, जुत्ताको माला लगाएर यता विवाह पनि गरिसक्नु।
हजुर।
हनिमुनको लागि चाहिँ कहाँ पठाउँदै हुनुहुन्छ उहाँहरूलाई?
अब हनिमुन चाहिँ
दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ स्काइनेट टिभी एचडी। सोसल साइटमा भैरल जोडी अन्तर्विवाहमा जुत्ताको माला लगाएको एउटा सत्य घटना नभई टेलिश्रृङ्खलामा रहेको देखिएको छ। यसैबीचमा हामी भैरल जोडी र निर्देशकसँग केही कुरा।
नझोकिनु होला, योभन्दा अगाडिको एपिसोडमा हामीले उहाँहरूको अन्तर्वार्ता हालिसकेका छौँ, यो हामीले स्थापित गरिसकेका छौँ। यो रियालिटी होइन, यो सुटिङ हो भनेर। यो जातित्वको हिसाबले गर्दा मैले अलिकति सजग रहनै पर्नेछ यो केसको विषयमा चाहिँ। यहाँहरू सबैजना स्वागत, नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते।
अनिलजी, यो तपाईँको श्रृङ्गार सिरियलको जुन अहिले फुटेज बाहिरिएको छ, एकदमै भाइरल भइरहेको छ होइन, यसलाई कसरी हेर्नुभएको छ, कसरी लिक भयो त्यो फुटेज?
हजुर हजुर, यो चाहिँ हामीले सुटिङ गरिरहेको थियौँ र त्यहाँ अब अरू मान्छेहरू पनि आउनुभएको थियो, पब्लिकहरू पनि आउनुभएको थियो, अनि उहाँहरूले खिचेर चाहिँ हालिदिनु भएछ, टिकटकतिर फेसबुकतिर हालिदिनु भएछ, अनि यो त्यहीँबाट भाइरल भएछ।
यो सिरियलमा हामी अब अहिले भनौँ न 21औं शताब्दीमा छौँ होइन, यति पुरानो कथालाई चाहिँ किन अलिकति पैसा कमाउ धन्दा नै गर्न आँट्नु भयो कि भन्ने आम दर्शकको भनाइ छ। हिजो जुन एक दुई दिन अगाडि गएको इन्टरभ्यूमा चाहिँ कमेन्टहरू हेरिरहेको थिएँ, यो जातित्वको विषयलाई मात्रै किन मुद्दा बनाउने सिरियलमा, अरू कुराहरू पनि थिए भन्ने कुराहरू आएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर, हजुरको प्रश्नको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। खास मैले यो मुद्दा बनाउन खोजेको पनि होइन यो सिरियलमा, होइन। अब यो चाहिँ एउटा सिरियलको सानो पार्ट मात्र थियो र तपाईँले जसरी भन्नुभयो यो 21औं शताब्दीमा चाहिँ जातित्वको मुद्दा छैन, यो छैन भनेर भनिरहनु भएको छ। यतिखेर थिएन भने यो भाइरलै हुँदैन थियो कि, यो मान्छेले त्यसै पनि यो छैन भनेर इग्नोर गरिदिइहाल्थ्यो कि, यो रहेछ नि त, मलाई पनि लागेको थिएन यो छ भन्ने। तर एउटा सानो हामीले सिरियलमा सानो एउटा पाटो राख्दाखेरि पनि सम्पूर्णले यसमा चाहिँ कमेन्ट गर्नुभयो, सबैले चाहिँ प्रतिक्रियाहरू दिन थाल्नुभयो, तब चाहिँ लाग्यो अझै पनि रहेछ यो समाजमा। तर हिजोको रूप अलग थियो, अहिलेको रूप मात्रै अलग भएको। यहाँ हिजो त्यहाँ जस्तो जातित्वको नाममा जुन चाहिँ भेदभाव गरिन्थ्यो अलग रूपबाट गरिन्थ्यो, तर आज अलग रूपबाट गरिन्छ, तर यो हटेको चाहिँ छैन। यतिखेर हटेको थियो भने टिकटकमा फेसबुकमा त्यसरी भाइरल पनि हुँदैन थियो र त्यहाँ धेरै जोडीहरूले मैले पनि
होइन, भाइरल त यो अर्थले भयो जुन एउटा भर्खरको नारी अनि भर्खरको युवालाई चाहिँ जुत्ताको माला लगाएर कालो मोसो लगाइसकेपछि सबैको मनमा चाहिँ सम्पत्ति भयो, मनमा छोयो यो कुराले, त्यो अर्थले चाहिँ भाइरल भएको नि त हुनसक्छ नि।
होइन, त्यो अर्थले मात्र भाइरल त भएको जस्तो मलाई लाग्दैन, यो थिएन भने चाहिँ होइन। हो, यो मैले यसरी भन्दिनँ कि पहिला जस्तो यो एकदमै ठुलो छ, पहिला जसरी हेरिन्थ्यो त्यसरी हेरिन्छ भन्न खोजेको चाहिँ होइन, तर पनि यो छन चाहिँ छ। त्यही भएकोले हामीले कमेन्टहरू पनि हेर्छौँ त्यहाँ होइन, धेरै व्यक्तिहरूले पनि भन्नुहुन्छ र यसको भुक्तभोगीहरू धेरैजना हुनुहुन्छ जसले कि त्यो कमेन्टमा नि भन्नुभएको छ कि मैले पनि भोगिरहेको छु, अब मैले यस्तो गरिरहेको छु, यसरी कसरी बिहे गर्ने होला, यसरी हाम्रो सम्बन्ध कसरी जोगाउने होला, अहिले पनि त्यो भनिरहनु भएको छ। त्यस्तै गरी अहिले हजुरले भन्नुभयो कि यो कमाउ धन्दा, यो कमाउ धन्दा होइन, यो चाहिँ समाजमा घटेको घटनालाई चाहिँ उजागर गरेर मान्छेलाई चाहिँ हामीले जनचेतना दिने हो, अब चाहिँ यो हट्नै पर्छ भनेर चाहिँ यो जुन अभियान धेरै सर्जकहरूले गर्नुभएको छ त्यही अभियान अन्तर्गत चाहिँ हामीले यो पनि बनाएका हौँ।
त्यो भिडियो भाइरल भए पश्चात चाहिँ कस्तो कस्तो व्यक्तिहरूको चाहिँ कल आइरहेछ तपाईँहरूलाई भनौँ अथवा तपाईँहरूको टिमलाई?
धेरै सबै प्रकारको व्यक्तिहरूको कमेन्टहरू आएको छ र सबै
कमेन्ट भन्दा नि विशेष गरी कल भनौँ न।
कल पनि आएको छ। कल आउनेहरूले चाहिँ कतिपयले भन्नुभएको छ ओहो यस्तो त गर्नै नहुने, यस्तो किन गरेको भन्दाखेरि ए यो सुटिङ हो भन्दाखेरि हामीले बुझाउँदाखेरि उहाँहरूले चाहिँ भन्नुभएको थियो ओहो हामीले पनि भोगेका थियौँ यस्तो, यस्तो त मैले पनि देखेको थिएँ, अथवा यस्तो पनि मेरो पनि अहिले पनि छ यस्तो, अब मैले पनि यसरी मन पराउँछु तर भन्न गाह्रो छ भन्ने किसिमको एकदम दुःखले जुन चाहिँ दुःख व्यक्त गर्नु भने त्यस्तो कमेन्ट पनि आएको छ, त्यस्तो कलहरू पनि आएको छ। त्यस्तै गरी कोही कोहीले पनि भन्नुहुन्छ यस्तो नगरे भए पनि हुने, अहिलेको समाजमा छैन यो, अहिलेको यस्तो हुनु हुँदैन, सिरियलमा भए पनि यस्तो राख्न नहुने, त्यस्तो प्रकारले पनि कलहरू आएको छ, म्यासेजहरू पनि आएको छ।
तपाईँहरूले यो त्यो जुन जुत्ताको माला लगाएको त्यो सिन भएको एपिसोड चाहिँ सार्वजनिक गरिसक्नु भएको हो?
सार्वजनिक भइसकेको छ, यो एपिसोड 3 मा हो।
त्यो सार्वजनिक भइसकेपछि कानुन प्रशासनहरूबाट त्यस्तो केही कुराहरू, केही थ्रेटहरू आएको छ?
त्यस्तो छैन, अहिलेसम्म छैन। र त्यो त हुन त अब त्यस्तो कुराहरू त अहिले फिल्ममा जस्तो पछिल्लो समय हामीले बसन्त हेऱ्यौँ, त्यहाँ पनि त अन्तर्जातीय कुराहरू पनि थियो, जस्तो प्रसाद भयो त्यहाँ पनि अन्तर्जातीय कुराहरू नै थियो। त्यस्तो गरी अहिले उनको स्वेटरमा पनि त त्यस्तै कुराहरू छन् त
होइन, ठुलो पर्दामा त अब नेपाल सरकारको तर्फ, नेपाल सरकारको उसमा सेन्सर गरिन्छ, तर सिरियलको हकमा चाहिँ त्यो छैन। त्यो भएको कारणले त्यस्तो छ कि भनेर सोधेको मैले।
होइन। त्यस्तो सेन्सरै गरे पनि यतिको दृश्यहरू चाहिँ हामीले अरू सिरियलहरू अरू फिल्महरूमा नि हेर्दै आइरहेकै हो होइन र?
तर सिरियलमा जति तपाईँको त्यति देखिँदैन, त्यो जुन मेजर विषय जस्तो लाग्दैन, तर जस्तो रियालिटीमा हामीले जुन भिडियो भाइरल भएको छ नि, त्यसमा चाहिँ हामीले रियलै हो भन्ने लागिरहेछ कि। पहिला हामीले हेर्दा पनि, इभन मैले हेर्दा पनि मलाई पनि त्यही लाग्यो त्यतिखेर।
यो कुरालाई चाहिँ म के भन्न चाहन्छु भनेपछि अब पहिला चाहिँ धेरैजना अब दर्शकहरूले होइन, धेरैजना मान्छेहरूले भन्नुहुन्थ्यो यो टिकटकमा चाहिँ यति काटेर हालिदिन्छन् अनि छेउन टुप्पाको हुन्छ, भाइरल अनेक एउटा कुरा हुन्छ, भएको अर्को हुन्छ भन्थे। अब मलाई चाहिँ त्यस्तो हुँदैन होला, त्यस्तो कहाँ हुन्छ र, अब बोलेकै कुरा त हुने होला नि, आफूले नगरेको कुरा त कहाँ लाग्छ र जस्तो लाग्थ्यो। तर यसपालि चाहिँ मलाई त्यस्तै लाग्यो, हामीले त यो सुटिङ हो, तल कतिले सुटिङ सुटिङ हो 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 यो सुटिङै हो भन्दाखेरि पनि कतिले ए अभिनय त रहेछ नि भन्नुभएको छ नि, धेरैले चाहिँ त्यसलाई बुझ्दै नबुझे यस्तो हुनै हुँदैन, यो सुटिङै होइन, सुटिङै होइन, कारबाही हुनुपर्छ भनिरहेको छु। अब यसलाई मैले के भन्ने, अब सबैले नै भनिरहनु भएको छ यो चाहिँ।
अहिले तपाईँले एक प्रकारले हेर्ने हो भने इन्टरनेसनल गाली पनि खाइराख्नु भएको छ, कतिपयले गाली गरिराख्नु भएको छ।
हजुर, गाली पनि गरिरहनु भएको छ।
यो जिउँदो मान्छेले हार्दिक श्रद्धाञ्जली अथवा रिप भन्ने यो जुन गाली आउँछ नि अहिलेको समयमा, यो धेरैले धेरैलाई गर्नुहुन्छ। किन हामी हिजोआज अलिकति फुर्सातिलो भएको हो?
सायद अब अरू कुरामा नभए पनि सामाजिक सञ्जालतिर चाहिँ हामी फुर्सदिलाई नै भएको हो कि जस्तो लाग्छ।
तपाईँलाई एउटा प्रश्न के गर्नु चाह्यो भने, तपाईँलाई मैले कतिपय कमेन्टहरू देखिरहेको थिएँ, यो जसले निर्देशन गर्नुभयो उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली रिप, यस्तो यस्तो कमेन्ट आएको पनि देखेँ तपाईँलाई। यो जिउँदो मान्छेले यो रिप हार्दिक श्रद्धाञ्जली खाँदा चाहिँ कस्तो महसुस हुँदो रहेछ?
होइन, अब मलाई चाहिँ त्यस्तो अलिकति अब सुरुमा सर सम्झिँदाखेरि सर हेर्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्यो। मैले के गर्नै नहुने काम गरेँ कि मैले यो होइन, संसारमा म मात्र पहिलो व्यक्ति रहेछु कि यस्तो बनाउने, यो चाहिँ मैले ठुलो पापै गरेँ कि जस्तो पनि लागेको थियो। तर पछि यसरी सोच्दाखेरि त मैले त एउटा मेरो एउटा निर्देशकीय काम हो, मैले एउटा सिर्जनाहरू पस्किने हो र आफ्नो सिर्जनाप्रति चाहिँ विश्वास गरेर त्यो कथालाई न्याय दिने क्रममा सानातिना जुन सामाजिक घटनाहरू भनेको हुन्छ त्यो कुरा भन्दाखेरि चाहिँ त्यस्तो उहाँहरूले भन्नुहुन्छ भने अब मैले उहाँहरूलाई के भन्ने, उहाँहरूले हेरिदिनु भयो thank you भन्न चाहन्छु। सबभन्दा पहिला चाहिँ हाम्रो भिडियोलाई पुरा हेरिदिनु होला, सिरियल हेरिदिनु होला होइन। अब पुरै
सिरियलको नाम पनि भन्नु होला, फेरि बिर्सिनु होला।
सिङ्गार सिरियल हो होइन, सिङ्गार सिरियल हो। अब त्यो सिरियलै त्यस्तै बहिष्कारवाला छ, एकदमै त्यसलाई सपोर्टै त्यस्तै गरेको छ भन्ने चाहिँ अब त्यो अर्कै कुरा हो।
कतै तपाईँले आफ्नै युनिटको मान्छेलाई खिच्न लगाएर ल है साथी हो यो पोस्ट गरिदिया हो है, हाम्रो सिरियल अलिकति भाइरल हुन्छ भनेर त्यो टाइपले त आउनु भएको त होइन नि। दर्शकलाई क्लियर गराइदिउँ, किनकि भन्दो रहेछन् क्या यस्तो कुराहरू पनि आउँदो रहेछ। क्लियर गरिदिनु भयो भने उहाँ दर्शक, आदरणीय दर्शकहरू सबै क्लियर हुनुहुन्छ, तपाईँको सिरियलमा पनि जानुहुन्छ, अनि त्यसपछि तपाईँको सिरियल पनि माया गर्नुहुन्छ होइन।
हजुर, मैले चाहेर हुने भए त, मैले यसरी भाइरल गराउँछु भनेर हुने भए त तपाईँको म पहिल्यै गराउँथेँ कि। म यो क्षेत्रमा लागेको यत्रो वर्ष भइसक्यो होइन, अब कति सङ्घर्षहरू गरिरहेको छु, कति कुराहरू चाहिँ यो जाओस्, यो जान्छ कि, यसरी हुन्छ कि, यसरी दर्शकको मन जित्न सकिन्छ कि, अथवा यसरी गर्दा अझ चाहिँ दर्शकको माया पाउन सकिन्छ कि भनेर विभिन्न कामहरू गरेको छु के। अब तर त्यति कामहरू गर्दाखेरि अब पनि हामीले चाहिँ त्यस्तो सकेको माया पाउन नसकेको व्यक्तिले यसरी भाइरल मैले गर्दा त हुँदै हुँदैन। यो कुरा चाहिँ सत्य हो कि कुनै एउटा व्यक्तिले गरेर कुनै पनि कुरा भाइरल हुँदै हुँदैन।
तर सामाजिक सञ्जालमा पछिल्लो समय भनिन्छ कि साइबर सेल 10 जना जति व्यक्तिहरू जम्मा भयो भने त्यही एउटै कुरो घोटेर पिलाएको पिलाइ पिलाएको पिलाइ गऱ्यो भने चाहिँ हुँदो रहेछ भन्दा रहेछ नि।
अब त्यो चाहिँ अब मैले अहिलेसम्म त्यस्तो कुराहरू चाहिँ भोगेको पनि छैन होइन, अब त्यो कुराहरूतिर म गएको पनि छैन।
ल ठिक छ, त्यो अहिले चर्चामा जुन कमेन्टहरूमा आएको प्रश्नहरू गरेँ, यो कति भागसम्मको सोच हो तपाईँको सिरियल?
यो हाम्रो लगभग 100 भागसम्मको सोच हो सुरुमा चाहिँ।
100 भाग।
हजुर
यसमा तपाईँले नै लेख्नु भएको रहेछ स्टोरी होइन?
हजुर, यसको निर्देशन पनि मैले नै गरेको छु, यसको लेखन पनि मैले नै गरेको छु र यसमा क्यामेरा पनि मैले नै खिच्छु।
तिनवटा विधा आफै सम्हाल्नुहुन्छ,
हजुर, आफै सम्हालेको छु।
कति गाह्रो हुँदैन? खुट्टा दुख्दैन? यताबाट उता डाइरेक्सन पनि होइन, यता एक्सन भनेको छ, यता क्यामेराको फोकस चेक गरेको छ, गाह्रो हुँदैन?
गाह्रो त हुन्छ तर पनि अहिलेसम्म सम्हालेकै छु, अझै पनि सम्हाल्ने छु।
आफ्नो युनिटको मान्छेहरू कसैले साथ दिनु भएन, तपाईँ एक्लै हुनुहुँदो रहेछ।
होइन, उहाँहरूले साथ दिनुहुन्छ, तर पनि उहाँहरूले अब अन्य अन्य कुराहरूमा मलाई साथ दिएरै त मैले एक्लै पनि सम्हाल्न सकेको छु नि त। अरू सबै कुरामा मेरो युनिटले एकदम धेरै साथ दिनुभएको छ, त्यही भएरै मैले यो तिनवटा काम पनि सहज ढङ्गले गर्न सकेको छु।
अब आर्टिस्ट सेलेक्सनको विषयमा कुराकानी गरौँ। अब जस्तो उहाँको जोडीलाई कसरी मेन्सन गर्नु, उहाँलाई हेर्दाखेरि साँच्चै रियलकै हो कि जस्तो मैले पनि महसुस गरेँ। उहाँ बहिनी होइन, उहाँ भाइ रियलमा ठ्याक्कै हेर्दाखेरि ठ्याक्कै जम्यो क्या उहाँको जोडी पनि हेर्दाखेरि, फोटो खिचेर टक्क हेर्दा रियलको जोडी जस्तो लाग्छ।
हजुर, यो चाहिँ अब यो त अब तपाईँहरूलाई थाहा भयो कि यसलाई एउटा निर्देशक भइसकेपछि कलाकारको त्यो गुण कस्तो कला के म्याच गर्छ, कसलाई कुन एङ्गल, अब अझै म क्यामेराम्यान भएकोले को को सुहाउँछ, कुन फ्रेममा कसरी राख्ने भन्ने कुरा त थाहा नै हुन्छ। त्यसमाथि चाहिँ अब हामीले पनि बाहिरबाट यो छुट्टै ल्याएको पनि होइन, आफ्नो नै सिरियलभित्रको मध्ये चाहिँ को कोलाई सुहाउँछ को सुहाउँछ भन्ने हेर्दाखेरि चाहिँ दुईजना भाइ बहिनीलाई सुहाउँदो रहेछ, अनि त्यसै अनुसार गरियो।
अब यतिखेर होल टिमको तपाईँ अभिभावक हुनुहुन्छ है, अब उहाँहरूको विवाह पनि गरिदिइसक्नु भएको छ एक प्रकारले हेरौँ न होइन, जुत्ताको माला लगाएर यता विवाह पनि गरिसक्नु, हनिमुनको लागि चाहिँ कहाँ पठाउँदै हुनुहुन्छ उहाँहरूलाई?
हजुर हजुर। अब हनिमुन चाहिँ अब मैले हजुर हजुर अब मैले चाहिँ कथामा चाहिँ हनिमुन अहिलेसम्म लेखेको छैन होइन।
अलिकति रमाइलो पनि जोड्यौँ।
अहिले चाहिँ उहाँले कथाहरू चाहिँ एकदमै सामाजिक रूपमा भएको हुनाले अब त्यो रमाइलो पाटोला भन्दा पनि सन्देश कसरी दिन सकिन्छ यो दुईटा जोडीलाई चाहिँ लिएर कथा अगाडि बढाउँदा कसरी चाहिँ अथवा मुख्य कथामा चाहिँ यसले प्रभाव पार्न सक्छ भन्नेतिर चाहिँ ज्यादा फोकस गरेको छु।
अघि मैले भाइ बहिनीहरूको अन्तर्वार्ता लिने क्रममा सोधेको थिएँ, कतै भोलिको दिनमा डाइरेक्टर साहबले चाहिँ तपाईँहरूको जोडीबाट चाहिँ छोरा अथवा छोरी जन्मेको हो नि त, यो समय छोराछोरी जे भए पनि बराबरी छौँ होइन, बराबरी नै मान्छौँ हामी।
हजुर हजुर।
उहाँहरू डाइरेक्टर साहबले चाहिँ छोरा अथवा छोरी त्यो स्टोरीमा ल्याइदिनु भने तपाईँहरू के चाहनुहुन्छ भनेर सोधेको थिएँ, तपाईँ चाहिँ के चाहनुहुन्छ, के बनाउने सोचमा हुनुहुन्छ, छोरा अथवा छोरी बनाइदिनु भन्नु न?
अब अहिलेसम्म चाहिँ त्यस्तो लेखेको चाहिँ छैन होइन, लेखेको चाहिँ मैले छैन यही बनाउने भनेर। उहाँहरूको स्टोरी अलि भिन्नै किसिमको छ, अलि दर्दनाक किसिमकै छ। अब त्यहाँसम्म चाहिँ स्टोरी अहिले पुगेको छैन। यतिखेर मैले चाहे मैले लेखिदिने भन्दा पनि उहाँहरूलाई पहिला दुईजनालाई सोध्छु के तपाईँहरूको इच्छा छ भन्न, फेरि जोडीकै इच्छा बिना त मैले ल्याउने कुरा हुँदैन। त्यही भएर उहाँहरूलाई सोध्छु, उहाँहरूले जे भन्नुहुन्छ म त्यही नै चाहे
भनेपछि उहाँहरूलाई छोरा चाहियो कि छोरी जे चाहियो भन्नुहुन्छ तपाईँले त्यही बनाइदिनुहुन्छ।
अब त्यही बनाउनु पर्यो। अब त्यहाँ हाँसी मजाक अब मैले बनाउने होइन नि त, उहाँहरूले त
अर्को अर्थ लाग्ला फेरि।
त्यही त भनेको, उहाँहरूले जे चाहनुहुन्छ त्यही हुन्छ।
ल भाइको अहिलेको प्रश्नको उत्तर आयो भने त ढुक्क हुन्छ, खुसी हुनुहुन्छ नि।
त्यस्तो केही पनि होइन सर।
हो, अब हनिमुनको कुरा चाहिँ अघि मैले सोधेको थिएँ, खुसी हुनुहुन्छ होइन?
हजुर
कुरा सबै आयो, छैन अरे, नडराउनुहोस्, कतै डराउनु भयो कि जस्तो पनि लागेको थियो। अन्तिममा छु होइन, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै अन्तिममा सिरियल कुन च्यानलबाट आउँछ त्यो पनि बताइदिनु होला।
हजुर, अब सम्पूर्ण दर्शकहरूलाई फेरि पनि म यो दशौँला जोडेर नमस्कार भन्न चाहन्छु। अब तपाईँहरूले जुन चाहिँ भाइरल भयो यो क्लिप भाइरल भइसकेपछि तपाईँहरूले जुन प्रतिक्रिया दिनुभएको छ यो सत्य हो, यो चाहिँ यस्तो गर्नु हुँदैन भनेर यस्तो नसोच्दै होला। यो चाहिँ सुटिङ हो, यो मैले मात्र पनि गरेको होइन, सबैजनाले गर्नुभएको छ। तर कारणवश हाम्रो यो क्लिप्स मात्र भाइरल भएको छ, यो सम्बन्धी विभिन्न कथाहरू अरू पनि बनेका छन्। त्यही भएर मलाई चाहिँ मैले केही कमी कमजोरी गरेको भए अथवा मैले त्यस्तै नराम्रो साँच्चीकै गरेको भए अथवा भोलिको दिनमा केही त्यस्तो गर्ने गरेछु भने मलाई सम्झाइदिनु होला। यसको लागि तपाईँहरूले जुन चाहिँ मन दुखाउनु भएको छ त्यसको लागि तपाईँहरूको जुन एउटा आत्मामा जुन एउटा भनौँ न आफ्नो भावनामा ठेस पुगेको छ त्यसको लागि चाहिँ म एकदमै धेरैभन्दा धेरै सरी पनि भन्न चाहन्छु। म तपाईँहरूको माया पाउनकै लागि गरेको
माफी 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 माग्नु न, सरी भनेको अङ्ग्रेजी वर्ड फेरि गाली गर्नु होला।
म तपाईँहरूसँग तपाईँहरूको भावनामाथि ठेस पुगेको भए मैले चाहिँ जानी अन्जानी एउटा सुटिङ गर्दाखेरि पनि तपाईँहरूको भावनामा जुन किसिमको ठेस पुगेको भए चाहिँ तपाईँहरू समक्ष म यो दसौँला जोडेर माफी माग्न चाहन्छु र हाम्रो सिरियललाई माया गरिदिनु होला र त्यसमा केही कमी कमजोरी भए औँलाइदिनु होला र अझै राम्रो गर्नेछु। तपाईँहरूको मायाको लागि सत्पर हामी तयारी अवस्थामै छौँ।
भाइ के भन्नुहुन्छ जाँदा जाँदै डाइरेक्टर साहबसँग कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु सर।
अघि त अलिकति पारिश्रमिक कम दिलाउनु भयो भनेर अलिकति दुःख मान्यो जस्तो लाग्यो नि।
त्यस्तो केही पनि थिएन सर, त्यस्तो केही पनि भनेको थिएन मैले।
अनि डाइरेक्टर साहब छेउमा भएर हो या भनिदिनुहोस् है।
होइन, त्यस्तो केही पनि होइन, उहाँले ठिकै दिनुभएको छ पारिश्रमिक। हजुर चित्त बुझ्दै दिनुभएको छ, त्यस्तो केही पनि छैन।
ल तपाईँको अब यो भित्रको सिरियलको एउटा डाइलेक्ट तपाईँहरू दुईजनाको अब एउटा बताइदिनुहोस् न त, ल देखाइदिनुहोस् एउटा अभिनय गरेर के छ त तपाईँको नयाँ के पस्किनुहुन्छ? ल ल डाइरेक्टर साहबले भनिदिनुहोस् डाइलेक्ट, हजुरले दिनुहोस्।
त्यही डायलग
ल डाइरेक्टर साहबले बताइदिनुहोस्।
अब नयाँ आउने चाहिँ अबको सिनमा चाहिँ अब हेर प्रिय, हामीलाई सबैले गाउँले
होइन डाइरेक्टर साहब, तपाईँले चाहिँ बेहुलीलाई पर्पज गर्दै हुनुहुन्छ कि के हो?
होइन उसलाई सिकाइरहेको छ, उसलाई त म होइन, यस्तो हुन्छ तपाईँको, जस्तो डाइरेक्टरले पनि उनीहरूलाई त्यही फिल्डमा भन्यो भने उनीहरूलाई त्यही कुराहरू उनीहरूले एडप्ट गर्ने हो नि त।
यहाँ त कुरो त्यो आयो नि त, यहाँ के हो? ट्राइङ्गल लभ स्टोरी हुनु लाग्यो क्या यहाँ त? ए फिल्ममा, फिल्म
मैले एउटा रूपमा भन्यो भने पछि उनीहरूलाई फिल नहोला भन्न। हेर प्रिय, मैले तिमीलाई आफ्नो त बनाएँ, तर सारा समाजले हामीलाई एक हुन दिएनन्, अब हामी के गर्ने त, अब हामी कहाँ जाने भन्नुहोस् मजाले।
मेरो प्रिय, हामी एक त भयौँ, तर सारा समाजले हामीलाई एक्लो बनायो। अब हामी के गर्ने?
बेहुलीको के छ त्यसपछि? एकै यसो टु सर्टै गरौँ न उहाँको सक्ने बित्तिकै।
ल ल तिमीले चाहिँ के भन,
उता दिनु पऱ्यो नि त डाइलग।
सारा समाजको किन के चिन्ता गर्छौ र म छँदैछु नि, म भएपछि पुगेन र, यो संसारमा मायाभन्दा ठुलो के छ र।
मेरो प्रिय, हामी त एक भयौँ, तर हाम्रो गाउँ समाजले हामीलाई पुरै एक्लो बनायो। अब हामी के गर्ने?
त्यसमा टेन्सन नगर्नुहोस्। हामीलाई गाउँ समाजले एक्लो बनाए पनि तपाईँ र हामी एक्लो भएको छैनौँ, किनभने यो संसारमा सबैभन्दा ठुलो कुरा भनेको माया नै हो। हामी एक अर्कामा अगाडि बढ्नुपर्छ।
ल ताली। ल दर्शकबिन, भर्खरै हामी कुराकानी गर्दैथ्यौँ, डाइरेक्टर साहब हुनुहुन्छ, सिरियलको विषयमा कुराकानी गरिरहेका थियौँ। श्रृङ्गार सिरियल नाम रहेको छ, कुन च्यानलबाट पो भन्नुभएको थियो कि?
यो नेक्स्ट सोल मिडियामा हरेक बिहिबार साँझ 7 बजे आउँछ।
7 बजे हरेक बिहिबार होइन?
हजुर,
मान्छेले बिर्सिनु हुँदो रहेछ कि एकचोटि भन्दाखेरि।
यो हरेक बिहिबार साँझ 7 बजे नेक्स्ट सोल मिडियामा।
हुन्छ, तपाईँहरूको यो सिरियल राम्रो होस्, सफल हुनुहोस् होइन, हामी यो शुभकामना दिन चाहन्छौँ। हस्, धन्यवाद तपाईँलाई।
हजुरहरू पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद, सबैजना आइदिनु, धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै।